हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण हाम्रो दर्शक मित्रहरू र प्यारा प्यारा हाम्रो वाइटी मित्रहरूलाई फेरि पनि सेवारो अनि नमस्ते। लासो फ्याफुला झोरले सम्पूर्ण मेरो मित्रहरूलाई र दर्शक साथीहरूलाई दर्शन नमस्कार। अनि आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनुहोला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको साथमा र तपाईहरुको साथमा भएको मोबाइलको नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र साथमा मैले अपलोड गरेको भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ है त। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 302 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। आजको रिभ्यू भिडियो हेरेर तपाईहरु सम्पूर्णले साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले चाहिँ अब ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्नु गइरहेको छु। Let's see, सुन्नु होला है त। र आजको पहिलो पार्ट छ हाम्रो भुन्टी र मास्टर साहबको भेट भएर एकदमै एक आपसमा अँगालो मारेर रुवाबासी भुन्टी रोइराखेकी र आफ्नो मास्टर पुरानो बोयफ्रेन्ड रोइराखेको अवस्थामा एक आपसमा हाम्रो भुवन र श्रेया गाडीमा जाँदै गरेको अवस्थामा श्रेयाले देखेपछि गाडी रोकेर आफ्नो भुवन र श्रेया दुईजना मिलेर आफ्नो भुन्टीको चरित्र हेर्नको लागि भुन्टीको छेउमा गएका थिए। र श्रेयाले भनेका थिए आफ्नो पोइबुढा भुवनलाई, हेर्नुहोस् त तपाईँको बुहारीको चरित्र भन्दै आफ्नो पोइबुढा भुवनलाई भन्दै भनेका थिए। तर फेरि पनि भुवनले यो भुन्टी बुहारी होइन भनेर विश्वास गरेकी थिएन। र त्यस पछाडि फेरि पनि श्रेया कराकै कराकै गरे सकेपछि फेरि हाम्रो भुवनले आफ्नो भुन्टी बुहारीलाई बोलायो, भुन्टी भन्दाखेरि भुन्टीले छिनेर आफ्नो बुहारी नै परेछ। र त्यतिखेर आफ्नो भुन्टी बुहारी र एकजना चस्मा लाउने केटो दुईजना एकदमै माया प्रेम बसेको जस्तै गरेर दुईजना अँगालो मारेर रुवाबासी एक आपसमा भइराखेका थिए। र त्यसै बेला भुवन र आफ्नो श्रेयाले आफ्नो भुन्टी बुहारीलाई देखेपछि एकदमै श्रेया खुसी भइरहेकी थिइन्, किनकि श्रेया चाहन्थिन् कि आफ्नो देउरानी भुन्टीको गल्ती देखाउनुको लागि। तर भुवनले अझै पनि विश्वास गरेन र भुवनले आफ्नो बुहारीलाई फेरि पनि घरमा लगेर गइन्। र एकदमै भुवनले भुन्टीलाई सोधेपछि भुन्टीले बोल्न सकिनन् र त्यस पछाडि भुन्टीले भनेका थिए 5 वर्ष पहिले माग्नु आएका थिए भन्ने यतिसम्म मात्रै भुन्टी बोलेका थिइन्। र त्यसै बेला श्रेयाले एकदम कराइराखेकी थिइन् भुन्टीलाई। र यसरी कराउँदै गर्दा जुन भुन्टीको 5 वर्ष पहिले माग्नु आएको केटो पनि फेरि धेरै सुन्नु नसकेपछि चुप लाग्नुहोस्, भुन्टी र मेरो सम्बन्धमा केही नराम्रो छैन भनेर आफ्नो श्रेयालाई भनेका थिए। र श्रेयालाई भनिसकेपछि भुन्टी र श्रेया र भुवनको पनि एक आपसमा भनाभन भएका थिए। र भनाभन भएकै कारण भुवनले आफ्नो श्रेया श्रीमतीलाई चुप लाग भनेर थर्काइराखेकी थिइन्। र केही समय पछाडि हाम्रो भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई आफ्नो गाडीमा राखेर फेरि पनि घरतिर लगेर गइन्। र घरतिर लगिसकेपछि एकदमै भुवन र भुन्टी, भुवन र श्रेयाको झगडा निकै कडा नै हुँदै गयो, एक आपसमा मनमुटाव हुँदै गयो। र भुवनले भनेका थिए आफ्नो भुन्टी बुहारीलाई के के खानु मनपर्छ टाइम टाइममा बनाएर आफ्नो बुढा भूपेन्द्रलाई देऊ, आफू पनि खाऊ, मलाई केही पैसा रकम छैन भने मलाई भन, नत्र तिम्रो जेठानी दिदीलाई भन भनेर भुवनले आफ्नो बुहारीलाई सम्झाइराखेकी थिइन्। र सम्झाउने क्रममा फेरि पनि हाम्रो श्रेया एकदमै रिसले भुतभुत्याइरहेकी थिइन् र आफ्नो बुढा भुवनलाई एकदमै कचकच्याइराखेकी थिए। र त्यस पछाडि भुवनले आफ्नो बुहारी भुन्टीलाई 5000 रुपियाँ दिएका थिए, किनकि कुनै बेला घरमा नभएको बेला बाहिरबाट किनेर भए पनि भूपेन्द्रलाई खानेकुरा खुवाऊ, तिमी पनि खुवाऊ भनेर खाऊ भनेर 5000 रुपियाँ दिएका थिए। र त्यसै बेला भुवनले 5000 पैसा भुन्टीको हातमा राख्ने बित्तिकै श्रेयाले उठाएर फेरि पनि श्रेयाले 5000 पैसा लगिन्। त्यो पैसा लगिसकेपछि फेरि पनि दुईजनाको एक आपसमा झगडा हुँदै गयो र झगडा हुँदै जाने क्रममा एकदमै श्रेयाले भुन्टी र भुवनमाथि शङ्का गर्न थाले र शङ्काकै कारण झगडा पनि हुँदै गयो। र श्रेयाले भनेका थिए, किन दिएको पैसा, दिनभरि घरमा काम खट्ने र दलिने म, तिम्रो भुन्टी बुहारीलाई पैसा किन दिएको, मलाई दिनु पर्दैन भन्दै श्रेयाले आफ्नो बुढा भुवनलाई भनेका थिए। र श्रेया भुवनले पनि आफ्नो भुन्टी बुहारीलाई केही घरमा नभएको बेला बाहिरबाट केही खानेकुरा किनेर भूपेन्द्रलाई किनेर खुवाऊ भनेर दिएका थिए। तर श्रेयाले त्यो कुरा नबुझेपछि दुईजनाको झगडा हुँदै गयो र झगडा हुँदै गएपछि फेरि पनि दुईजना श्रेया र भुवन गए डाइनिङ हलतिर र दुईजनाको एक आपसमा कुरा भइराखेका थिए। र श्रेया र भुवनको झगडा हुँदै गएपछि श्रेयाले भनेका थिए, श्रेयाले भुवनलाई आफ्नो भुन्टी बुहारीसँग शङ्का गरेका थिए र शङ्का गरिसकेपछि एकदमै भुवनलाई पनि रिस उठ्यो र रिस थाम्नु नसकेपछि श्रेयालाई एक दुई झापट लगाइदिएका थिए। र श्रेया झन् एकदमै रिसाउँदै कराउँदै चिच्याउँदै थिइन्, किनकि मैले नै दुःख पाउने, मलाई नै कुटाइ खाने भन्दै श्रेयाले आफ्नो बुढा भुवनलाई भनेका थिए। र भुवनले पनि कुरा नबुझेपछि कुटाइ खान्छौ भन्दै आफ्नो बुढीलाई भनेका थिए। र यसरी नै यस हाम्रो श्रेया एकदम रिसाइसकेपछि अब श्रेयाले अर्को प्रस्ताव राखेका थिए, या त भुन्टी र तिम्रो भाइ बुहारी र तिम्रो भाइ भूपेन्द्रलाई छोड या त मलाई छोड भनेका थिए श्रेयाले। र त्यसै क्रममा श्रेयाले भुवनले पनि फाइनली एक्सेप्ट गरेका थिए, मेरो बुहारी र मेरो भूपेन्द्र भाइले छोड्न सक्दिनँ, बरु तिमी जानु चाहन्छौ भने जानु सक्छौ भनेर आफ्नो श्रीमतीलाई भनेका थिए भुवनले। फाइनली श्रेयाको धेरै कसकसले गर्दा भुवनले पनि मन मारिसकेपछि आफ्नो श्रेया बुढीलाई जतासुकै जाऊ भनेर भनेका थिए। र त्यस पछाडि श्रेया एकदमै रिसाउँदै भुतभुत्याउँदै आफ्नो रुमतिर गइन् र रुमतिर गइसकेपछि केही कपडाहरू प्याक, सामानहरू झोलाहरू प्याक गरेर आफ्नो छोरालाई पनि लगेर जाने निर्णय गरे। अनि छोरा घरबाट जानु मानेनन् र छोराले भनेका थिए घरबाट नजानुहोस् मम्मी भनेका थिए, तर पनि श्रेयाले मानिनन्। र छोराले गुहारे आफ्नो बुवालाई पनि, बुवा भुवनलाई पनि गुहारेका थिए मम्मीलाई रोक्नुहोस् भन्दै, तर भुवनले भनेका थिए जो जानु चाहन्छ जानु सक्छौ छोरा, छोडिदेऊ, हामीलाई छोडेर गएपछि खुसी हुन्छ भने जानु देऊ भन्दै आफ्नो छोरालाई भुवनले भनेका थिए। र भुवनले आफ्नो छोरालाई चाहिँ राख्ने भनेर भनेका थिए, तर पनि श्रेयाले आफ्नो छोरालाई पनि सँगै लगेर जाने निर्णय गरिसकेपछि श्रेयाले तान्दै तान्दै आफ्नो छोरालाई पनि लगेर गइन्। र घरबाट सिँढीमा ओह्रालो ओह्रालो झरिराखेका थिए श्रेया र श्रेयाका छोरा र भूपेन्द्र एकदमै चिन्ताले बसिराखेका थिए डाइनिङ हलमा। र केही समय पछाडि भुवन माथि छतको बारजाली बरान्डामा निस्केर आफ्नो श्रीमती श्रेया र आफ्नो छोरालाई हेरिराखेका थिए। तर भुवनको छोरा भुवन बुवासँगै बस्ने कति चाहना मन थियो, तर पनि श्रेयाले आफ्नो छोराले जसरी पनि लगेर नै गइन् र गेटमा तानातान गर्दै छोरा जानु मानेका थिएन, तर पनि श्रेयाले तानी तानी आफ्नो छोरालाई लाँदै थिए। र त्यसै बेला भुवन सेकेन्ड फ्लोरको बरान्डाबाट आफ्नो छोरा र श्रीमतीलाई हेरेर भक्कानिएर मनमा नै रुँदै आफ्नो छोरा र बुढी घरको गेटबाट बाहिर निस्केर गएको हेरिराखेका थिए र हेर्दै मनमा नै रोइराखेका थिए। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा यस्तै यस्तैहरू मैले सिरियल हेरिसकेपछि छोटो मिठो रिभ्यू बनाएका छु। र अब आउँदो दिनमा के कस्तो हुन्छ हाम्रो भुन्टी श्रेया, अनि श्रेया त निस्केर गई फेरि वापस आउँछ या आउँदैन, तपाईँहरूले हेर्दै गर्नुहोला। यस हाम्रो युट्युब च्यानलमा आइराख्नेछौँ, हामीले बनाइराख्नेछौँ रिभ्यू भिडियोहरू, तपाईँहरू हेरेर साथ सपोर्ट गर्नु सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो यस्तै छ। आजको लगभग हामीले अन्तिम चरणमा आइसकेका छौँ आजको रिभ्यू भिडियोबाट। र तपाईँहरू सम्पूर्णलाई यसरी नै हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनुहोला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको साथमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र यस हाम्रो रिभ्यू भिडियोहरू हेर्न सक्नुहुनेछ है त। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा पहिला सम्पूर्ण मेरो पुराना प्यारा प्यारा दर्शक मित्रहरूलाई thank you so much, once again thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नयाँ भ्युअर साथीहरूलाई पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त भन्दै फाइनल्ली सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया न्यानो सम्झना छ है त भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई एभ्रिवान, बाई।